राखिएको छ, जो भागवतको महिमा, भागवतको उपयोगिता, भागवतको प्रयोजनको बारेमा प्रकाश पार्दछ। जो महात्म्यले, त्यो महात्म्य हामीले प्रतिदिन एक एक अध्याय श्रवण गर्दै आएका छौँ। महात्म्यमा प्रवेश गर्नुभन्दा पहिले 2 मिनट सङ्कीर्तन जपौँ, फेरि हामी प्रवेश गर्नेछौँ भगवानको पावन महिमायुक्त कथामा। बालकृष्ण भगवानको, जहाँ देवी भक्ति महारानी अत्यन्त दुःखी हुनुहुन्थ्यो, पुत्रहरू दुईटै वृद्ध थिए। देवर्षि नारदलाई देख्न साथ प्रसन्नतापूर्वक सोध्नुभयो आफ्ना पुत्रहरू किन वृद्ध छन् भनेर। देवर्षि नारदले यो कलियुगको प्रभाव हो देवी भनेर सम्झाउनुभयो। अन्तिममा देवर्षि नारदको मुक्त कण्ठले गान गर्नुभएको थियो भक्ति महारानीले। जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। हजुरको जय होस्, जसका कृपाले कयादुनन्दन प्रहलादले उत्तम भक्तियुक्त भएर भगवद्धाम प्राप्त गरे। यस्तै प्रकारले सुनीतिका पुत्र ध्रुव पनि हजुरकै एउटा संकेत मात्रै पाएर ध्रुव लोकमा जानलाई सक्षम भए। यस्ता देवर्षि नारद हजुरलाई सत सत नमन छ, कोटि कोटि नमन छ भनेर विनम्रताका साथले आफ्नो दुःख पीडालाई देवर्षि नारद समक्ष प्रस्तुत गरिन्। देवर्षि नारदले सान्त्वना दिँदै भन्नुभयो, हे देवी चिन्ता नगर। वृथा खेदयसे बाले अहो चिन्तातुरा कथं श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। हे बाले, वृथा खेदयसे बाले, तिमी व्यर्थमा चिन्ता नगर, तिमी यो चिन्तातुर भएर धेरै क्लेशित नबन, भगवानको चरण कमलको स्मरण गर। श्रीकृष्ण चरणाम्भोजम, भगवानको चरण कमलको स्मरण गर्नाले दुःखम गमिष्यति, तिम्रा दुःखहरू सबै समाप्त भएर जानेछन्। किनभने यस्तो भएको छ, द्रौपदी पनि अत्यन्त दुःखी थिइन्, भगवानलाई स्मरण गर्नाले ऊ दुःखबाट मुक्त भइन्। द्रौपदी च परित्राता येन कौरवकस्मलात् पालिता गोपसुन्दर्य स कृष्ण क्वापि नो गतः। द्रौपदीको पीडालाई पनि भगवानले समाप्त गर्नुभएको थियो स्मरण मात्रले। यसै कारणले तिमी पनि भगवानको स्मरण गर, किनभने तिम्रो त महिमा अत्यन्त अधिक रहेको छ शास्त्रमा। पूर्व दर्शन धर्मशास्त्र वेद पुराणमा तिम्रो जति महिमाहरू कसको होला। त्वया हूतस्तु भगवान याति नीच गृहेष्वपि। जो तिमी युक्त भएर भगवानलाई जसले स्मरण गर्दछ, स्मरण गर्न साथ भगवान चाहे त्यो जसको घर होस्, पुलकचको भए तापनि, चण्डालको भए तापनि, स्वपक्षको भए तापनि त्यहाँ अवश्य नै जानुहुन्छ। किनभने तिम्रो भक्तिमा त्यति क्षमता हुन्छ, भगवानलाई कहीँ पनि जानलाई बाध्य गराउन सक्छ। हे देवी, सत्यादि तीन युगमा अलग अलग माध्यम थिए भगवानलाई प्राप्त गर्ने। सत्यादि त्रियुगे बोध वैराग्य मुक्ति साधकौ कलौ तु केवला भक्ति ब्रह्म सायुज्य कारिणी। सत्य त्रेता द्वापरमा अरू तपस्या यज्ञ दान ध्यानका विधान थिए, तर कलियुगमा त केवल भक्ति ब्रह्म सायुज्य कारिणी, ब्रह्मलाई प्राप्त गराउने केवल केही साधन छ त त्यो हो केवल भक्ति। भक्ति बिना कलियुगमा केही पनि छैन। भगवानले तिम्रो सेवक सेविकाको निमित्त मुक्तिलाई नियुक्त गर्नुभयो। यसै कारणले तिमी दुःखी नबन। तिम्रा यी पुत्रहरू यस कारणले वृद्ध छन्, किनभने यिनीहरूलाई उपेक्षा गरियो। यिनीहरूलाई ग्रहण गर्ने व्यक्ति भएनन् कलियुगमा। कलियुग पापाचारद्वारा युक्त भएर विचरण गरेका कारणले ज्ञान र वैराग्यलाई कसैले पनि आत्मसात गरेनन्। र पनि तिमी चिन्ता नगर। कलिना सदृश कोपि युगो नास्ति वरानने तस्मिस्त्वं स्थापयिष्यामि गेहे गेहे जने जने। कलि अधर्मयुक्त छ, ठिक हो, तर यसमा एउटा अत्यन्त सुन्दर गुण छ। जो हरिनाम सङ्कीर्तन गर्छ उसले अत्यन्त शीघ्र अनायास प्रकारले मुक्ति प्राप्त गर्दछ। यसै कारणले कलिको महिमा छ। हे देवी, चिन्ता नगर, म यो कलियुगमै तिमीलाई घर घरमा स्थापित गर्छु, तिम्रा पुत्रहरूलाई म स्वस्थ बनाउँछु, यो मेरो तिमीलाई बाचा छ भनेर प्रतिज्ञा गर्नुभयो। न प्रेतो न पिशाचो वा राक्षसो वा सुरोपि वा भक्तियुक्त मनस्कानां स्पर्शने च प्रभुर्भवेत्। तिमी युक्त जो छ, जो भक्तियुक्त छ, त्यसलाई न त कुनै प्रेत पिशाच भूत आदिले स्पर्शसम्म पनि गर्न सक्दैन। तिमीमा त्यति सामर्थ्य छ देवी, चिन्तित नबन तिमी। र जसले भक्तिलाई द्रोह गर्छ, अपहेलना गर्छ, त्यो चाहे कहीँ पनि जाओस्, उसले कहिले पनि सुख पाउँदैन। ते सिद्धन्ति जगत्रय भक्ति द्रोह कराएच। जसले भक्ति र भक्तसित द्रोह गरो, वैमनस्यता राखो, शत्रुता राखो, उनीहरूलाई पीडा दियो, क्लेश दियो, निश्चित हो उसले कहीँ पनि सुख प्राप्त गर्न सक्दैन। क्षणिक सुख पाए तापनि उसले निरन्तर प्राप्त गर्ने सुखलाई कहिले पनि पाउन सक्दैन। यसै कारणले देवी तिमी दुःखी नबन। कलियुगमा त केवल भक्ति नै मुक्तिको मूल कारण हो भनेर सम्झाउनुभयो। त्यस पछाडि भक्तिले पुनः फेरि विनम्र भएर निवेदन गर्नुभयो, हे साधु, कृपालुना त्वया साधो मदबाधा भंसिता क्षणात् पुत्रयोश्चेतना नास्ति ततो बोधय बोधय। कृपालुना त्वया साधु, हे साधु, हजुर अत्यन्त कृपालु हुनुहुन्छ, अत्यन्त कारुणिक हुनुहुन्छ, अत्यन्त दयावान हुनुहुन्छ। मेरो बाधालाई, मेरो पीडालाई हजुरले क्षणभरमा समाप्त गरिदिनु भएको छ। अब यति कृपा गरिदिनुहोस् कि मेरा पुत्रहरूलाई पुनः चेतनशील बनाइदिनुहोस्, जो यी बेहोसीमा छन्, चेतना रहित भएर लडेका छन्, यिनीहरूलाई पुनः चेतना जागृत गर्नुहोस् भनेर निवेदन गरेपछि देवर्षि नारदले जो भन्नुभयो, एउटा भजन श्रवण गरौँ, फेरि अगाडिको प्रसङ्गलाई हामी श्रवण गर्नेछौँ। बालकृष्ण भगवानको, भक्तवत्सल भगवानको। हर्षं चित्ते समावह त्वरुपाय सुख साध्योत्र वर्तते पूर्व एव हि। उपाय सबसाध्योत्र वर्तते पूर्व एव हि। मा चिन्ता कुरु, हे देवर्षि, चिन्ता मा कुरु, चिन्ता नगर्नुहोस्, दुःखी नहुनुहोस्। त्यो आकाशवाणीले जो भनेको छ त्यो अहिले कुनै पनि परिकल्पना गर्नुपर्ने त्यो सत्कर्म होइन। यसलाई कुनै पनि किसिमले, कुनै पनि प्रकारले पुनः रचना गर्नुपर्ने कुरा होइन। यो त पहिलेदेखि नै वर्तते थियो, छ। अहिले कुनै पनि नयाँ कल्पना गर्नुपर्ने कुरा होइन। हाम्रो समझको मात्रै भेद हो, हाम्रो बुझाइको मात्रै अन्तर हो, तर त्यो उपाय पहिलेदेखि नै थियो। जो विद्वानहरूले श्रीमद्भागवतालाप सतो गीता सुखादिभिः श्रीमद्भागवतको गान जो सुखदेव आदि महामुनिहरूले, महामनीषीहरूले, भगवानका परम भक्त वेदज्ञ सन्त ऋषिहरूले गान गरे, त्यो श्रीमद्भागवत पहिलेदेखि नै थियो। श्रीमद्भागवतको श्रवण गराए पश्चात ती ज्ञान र वैराग्य दुवै स्वस्थ हुनेछन्। व्रजिष्यति द्वयो कष्टं सुखं भक्तेर्भविष्यति, सुखं भक्तेर्भविष्यति, दुवैजनाको कष्ट निर्मूल भएर जान्छ, उन्मूलन भएर जान्छ र भक्ति माता पनि प्रसन्न हुनुहुन्छ। यसैले श्रीमद्भागवत लगाउनुपर्छ। श्रीमद्भागवत कलिको दोषद्वारा मुक्त गर्ने एकाधिपत्य एउटा साधन हो। कलेर्दोषाइमे सर्वे सिंह शब्दाद्वृता इव। श्रीमद्भागवतको ध्वनि भनेको कलियुगमा, कलियुगका पापहरूको बीचमा जुन प्रकारले सिंहको गर्जना सुन्न साथ भेडाहरू जुन प्रकारले भाग्छन्, त्यही प्रकारले श्रीमद्भागवतको ध्वनिको गर्जनले मात्र कलिका सम्पूर्ण दोषहरू समाप्त भएर जान्छन्। हे देवर्षि, यसै कारणले श्रीमद्भागवतको आयोजना गर्नुपर्छ। हजुरले भनेको जुन प्रतिज्ञा गर्नुभएको छ त्यो अवश्य पनि पूर्ण हुन्छ। प्रतिगेहम प्रतिजनं ततः क्रीडां करिष्यति। भक्ति महारानी आफ्ना पुत्रका साथमा प्रतिजन, प्रति घरमा, प्रतिस्थानमा प्रसन्न भएर नृत्य गर्नेछिन् भनेर जब सनकादिकले बताउनुभयो, देवर्षि नारदले शङ्का गर्नुभयो। श्रीमद्भागवत त्यही वेद वेदान्तकै त फल हो, त्यसले कसरी हुन्छ र? श्रीमद्भागवतालापस् तत्कथं बोधमेष्यति तत्कथा सतु वेदार्थ श्लोके श्लोके पदे पदे। श्रीमद्भागवत त त्यही वेदकै त सार हो, त्यही वेदको अर्थ त छ त्यसमा। मैले जुन वेद पाठ गरेँ त्यसले त केही हुन सकेन भने भागवतको श्रवणले के हुन्छ र भनेर शङ्का गर्नुभयो। कुमारहरूले सम्झाउनुभयो, हे देवर्षि, हजुर ब्रह्मपुत्र देवर्षि नारद भएर यो अशोभनीय शङ्का गर्न सुहाउँदैन हजुरले। हजुर त ज्ञानी हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, वरिष्ठ हुनुहुन्छ, निर्निमेष हजुर सारा संसारको भ्रमणमा रत हुनुहुन्छ। यस्ता ज्ञानीले यस प्रकारले संशय गर्नु उचित होइन। वेदोपनिषदां सारात् जाता भागवती कथा। श्रीमद् भागवतको र वेद वेदान्तको आफ्नो आफ्नो आफ्ना आफ्ना स्थानमा महत्व रहेको छ। हे देवर्षि, यथा दुग्धे स्थितं सर्पिं न स्वादायोपकल्पते, उदाहरण दिँदै सम्झाउनुभयो। श्रीमद्भागवत र वेद वेदान्त आफ्ना आफ्ना स्थानमा महिमायुक्त छन्, गरिमायुक्त छन्। आखिरीमा दुधबाटै निक्लेको हो घिउ भनेर हवनका समयमा घिउका स्थानमा दुधलाई प्रयोग गर्न सकिँदैन, त्यहाँनिर घिउ नै चाहिन्छ। भलै घृत घिउको जनक दुध भए तापनि दुधको आफ्नो ठाउँमा महिमा छ, घिउको आफ्नो ठाउँमा महिमा छ। दुधको काममा दुधै चाहिन्छ र घिउ हवन आदि हवनीय पदार्थमा दुध प्रयोग गरेर हुँदैन। त्यही प्रकारले श्रीमद्भागवत पनि आफ्नो स्थानमा श्रेष्ठ छ, वरिष्ठ छ। यसमा कुनै पनि किसिमको शङ्का गर्नु उचित होइन। हामीले भनेको मान्नुहोस्। भक्ति ज्ञान विरागाणां स्थापनाय प्रकाशितम्। श्रीमद्भागवतको रचना केवल भक्ति ज्ञान र वैराग्यलाई पुष्ट गर्नका निमित्तै नै भएको हो। जो महर्षि वेदव्यासले 18औं पुराणको रूपमा रचना गर्नुभयो, 17 पुराण, 4 वेद, एक वेदलाई विभाजन गरेर चारौं वेदमा विभाजित हुँदा पनि मनमा सन्तोक भएन। महाभारत जस्तो महान जो 1 लाख श्लोकद्वारा युक्त छ, त्यो महान ग्रन्थ रचना गर्दा पनि सन्तोक नभएर उहाँले अन्तिममा देवर्षि नारद हजुरकै आज्ञाले, हजुरकै उपदेशले श्रीमद् भागवतको रचना गर्नुभएको हो। यसमा सन्देह गर्न उचित छैन देवर्षि भनेर सम्झाउनुभयो। यसै कारणले हे देवर्षि, हजुरले हाम्रो कुरालाई मान्नुहोस्। श्रीमद्भागवतं श्राव्यं शोक दुःख विनाशनम, श्रीमद्भागवत श्रवण गराउनुहोस्। हजुरले गरेको प्रतिज्ञा अवश्य पनि पूरा हुनेछ। भगवती देवी भक्ति र ज्ञान वैराग्य सदा सर्वदा प्रसन्न भएर घर घरमा नृत्य गर्नेछन्, घर घरमा वास गर्नेछन् भनेर जब सम्झाउनुभयो, देवर्षि नारद अत्यन्त प्रसन्न हुनुभयो, सबै कुरा बुझ्नुभयो र मुक्त कण्ठले सनकादिकलाई सम्बोधन गरेर उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्नुभयो। भन्नुहुन्छ देवर्षि नारद, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोहमदान्धकार न संविधाय हि तदोदयते विवेकम्, न संविदाय हि तदोदयते विवेकम्। भाग्योदयेन बहुजन्म समर्जितेन, जो अनेक जन्मको भाग्य समर्जित हुन्छ, एकत्रित हुन्छ, अनि मात्रै सत्संग गर्ने हजुर जस्ता भगवानका परम भक्तहरूसँगको सङ्ग प्राप्त हुने गर्दछ। आज म कृतकृत्य भएँ, कृतार्थ भएको छु, जसको साथ पाएर, जसको सान्निध्यता प्राप्त गरेर अज्ञान रूपी अन्धकारलाई हजुरहरूले क्षणभरमा समाप्त गरिदिनु भएको छ। हजुरहरूलाई म कसरी धन्यवाद दिउँ? सत्सङ्गको महिमा देवर्षि नारदले मुक्त कण्ठले गाउनुभयो। वास्तवमा सत्सङ्गको महिमा अति नै छ शास्त्रमा। भगवानको कृपा बिना सत्सङ्ग प्राप्त हुँदैन, सन्तहरू मिल्दैनन्। राम कृपा बिनु मिलहिन सन्ता, रामको कृपा बिना सन्त मिल्दैनन्, भगवत भक्तियुक्त पुरुषहरू प्राप्त हुँदैनन्। पुण्य पुञ्ज बिना पनि सत्सङ्गति कहिले पनि मिल्दैन। जब अनेका अनेक प्रारब्धवश प्राप्त भएका सत्कर्महरू हुन्छन्, अनि मात्र हामीलाई यो सत्सङ्ग, सङ्कीर्तन, ईश्वरका गुणानुवाद श्रवण गर्ने, मनन गर्ने, कीर्तन गर्ने सौभाग्य प्राप्त हुन्छ। पुण्य पुञ्ज बिनु मिलहिन सन्ता, सतसङ्गति संसृति करन्ता। यो सत्सङ्गले, यो ईश्वरीय वाणीले श्रवण र मनन कीर्तन गर्नाले यो संसृति चक्रबाट सदा सर्वदा मुक्ति दिलाउँछ हामीलाई। यो ईश्वरको कृपा बिना प्राप्त हुँदैन। यसै प्रकारले श्रीमद् भागवतको महात्म्यको 2 अध्याय देवर्षि नारद र सनकादिकको संवादका साथ श्रीमद् भागवत लगाउने निर्णय गरेर यो द्वितीय स्कन्धलाई कृष्ण द्वैपायन व्यासजीले विराम गर्नुभएको छ। अब अगाडिको प्रसङ्ग हामी भोलिको दिवसमा पुनः प्रस्तुत गर्नेछौँ। अब सङ्कीर्तन आदि हुनेछ।
बालकृष्ण भगवानको, भक्तवत्सल भगवानको।